प्रधानमन्त्री सुन्नुहोस्, तपाईहरुलाई पनि सोसल मिडिया कति प्रिय थियो हामीलाई थाहा छ।
अब यो सरकारले योभन्दा अगाडि पनि पटक पटक हाम्रो अभिव्यक्ति स्वतन्त्रता हाम्रो खोज्दै आइरहेको थियो।
पत्रकार साथीहरू, त्यतिखेर पनि हामी स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएका थियौँ, प्रतिगमन विरुद्ध उभिएका थियौँ। तर आज फेरि पनि त्यही प्रतिगमन विरोधी आन्दोलनमा उत्रिरहेका ती राजनीतिक दलहरू जो अहिले म आफै पनि संलग्न छु, अरू यहाँ भएका धेरै साथीहरू पनि आस्थाको हिसाबले कहीँ न कहीँ हुनुहोला, तर तिनै राजनीतिक दलहरू कहिले यो नाममा कहिले त्यो नाममा निर्देशिकाको बलमा सरकार चलाउन खोज्छन् र स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्छन् भने त्यसको विरुद्धमा उभिनुपर्छ भन्ने लागेर म आज माइतीघर मण्डलामा तपाईँहरूको साथमा एक
सोसल मिडिया आज मान्छेको जीवन पद्धति भइसक्यो। मान्छे एक छाक नखाई बस्न सक्छ तर सोसल मिडिया नहेरी बस्न सक्दैन, त्यो अवस्था पुगिसक्यो। यो अवस्थामा छ देशको सोसल मिडिया। गाउँघरमा जानुस्, कुनै काप्चामा जानुस्, सहर बजारमा जानुस्, मान्छेको हातमा मोबाइल छ अनि उसले के गर्छ? सोसल मिडिया हेर्छ। उसले आफ्नो छोरा विदेशमा भएको छोराको खबर केबाट थाहा पाउँछ? सोसल मिडियाबाट। यति प्रभावकारी मिडियालाई कमजोर बनाउने काम राज्य समितिले नगरोस्। तुरुन्त सरकारले काङ्ग्रेस एमाले गठबन्धनले बसेर नियम पनि बनाउनुहोस्, हामी त्यसलाई पालन गर्न तयार छौँ, तर प्रभावकारी बनाउने काममा नियम बनाउनुहोस्। सोसल मिडियालाई व्यवस्थित बनाउनुहोस्, ल्याउनुहोस्, कानुन बनाउनुहोस्। विधेयक संसदमा छ, छिटो छलफल गर्नुहोस् न सक्नुहुन्छ भने। तपाईँहरू कानुन ल्याउन नसक्ने, कानुन नबनाउने अनि बन्द गरिदिने, तपाईँलाई चित्त बुझेन भने बन्द गरिदिने। सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई, सञ्चार मन्त्रीलाई, काङ्ग्रेसका नेताहरूलाई, तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुन राज्यको कुरा गर्नुहुन्छ, अनि सोसल मिडिया बन्द गरेर के गर्न खोज्नु भएको? त्यही हो कानुन राज्य, त्यही हो लोकतन्त्र, त्यही हो। राजा ज्ञानेन्द्रले कु गर्दा सबभन्दा पहिला सडकमा आएको सञ्चार जगत हो, त्यसको नेतृत्व गर्ने तारानाथ दाहाल हो। उहाँको नेतृत्वमा निरङ्कुशता विरोधी आन्दोलन सफल पनि भयो। पत्रकार महासङ्घले चालेको हरेक आन्दोलन सफल भएको छ आजसम्म निरङ्कुशताको विरुद्धमा, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा। त्यसैले म नेपाल पत्रकार महासङ्घ र यो कार्यक्रम संयोजन गर्ने तारानाथ दाहाल लगायत रमेश विष्ट लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। म लामो कुरा बोल्न चाहन्न, सबै कुरा बाहिर आइसकेको छ, साथीहरूले भनिसक्नु भएको छ। म वर्तमान सरकारलाई, काङ्ग्रेस एमाले गठबन्धन जसले लोकतन्त्र दुवाई हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यता साथ हामी अगाडि बढेका छौँ भनेर भन्नुहुन्छ नेताहरू, लोकतन्त्रलाई लडेका नेताहरूले आज किन यो निरङ्कुश कदम चाल्नुभयो? किन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्नु? हाम्रो प्रश्न। अब जनताको आवाज चाहेर पनि कसैले पनि थुन्न सक्दैन। जनता यति सचेत भइसके, जनता यति अध्ययनशील भइसके, जनता यति टेक्नोलोजीमा जानकार भइसके, विज्ञान र प्रविधिको युग छ, 21औं शताब्दी हो यो। अब हाम्रो देशमा सोसल मिडियालाई बन्द गरेर यदि राज्य संयन्त्रले आफ्नो गलत काम लुकाउन खोजेको छ, भ्रष्टाचार आज देशमा बढिराखेको छ, कुशासन छ, त्यसलाई लुकाउनलाई, त्यसलाई ढाकछोप गर्नको लागि सोसल मिडियालाई, सामाजिक सञ्जाललाई बन्द गरेर यदि सरकारले आफ्नो सफलता ठान्छ भने त्यो दिवा सपना हो। कुनै पनि हालतमा सरकार सफल हुँदैन, कुनै पनि हालतमा। तारानाथ दाहाल यहाँ हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपाल यस्तो एउटा संस्था हो, 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा 21 गते रिपोर्टर्स क्लब पुतली सडकमा थियो। बहस गर्ने मान्छे म हुँ। कर्फ्यू लागेको थियो, सञ्चार माध्यममा सेन्सरसिप थियो, नेपाली सेना थियो, तर रिपोर्टर्स क्लबमा पहिलो कार्यक्रम मैले गरेको थिएँ। भीम रावल, नारायण खड्का र सिपी मैनालीलाई बोलाएर पहिलो कार्यक्रम। त्यसैले म भन्न चाहन्छु, आजै म काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, प्रतिपक्षी दललाई, सानातिना नयाँ दल सबलाई भन्न चाहन्छु, कहाँ हुनुहुन्छ तपाईँहरू? प्रतिक्रिया दिएर मात्रै पुग्दैन, तपाईँहरूले त सशक्त प्रभावकारी रूपमा भूमिका निर्वाह गर्नु पर्थ्यो। आज 3 दिन भइसक्यो, खोइ पार्टीहरू, खोइ दलहरू, खोइ अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू। म त भन्न चाहन्छु, हरेक पक्षलाई भन्न चाहन्छु, हाम्रो देशमा लोकतान्त्रिक मूल्य र मान्यताले जसले कुल्चिन खोज्छ त्यसको समाप्ति अवश्य भावी भएको छ।
हैन, अभिव्यक्ति स्वतन्त्रतामाथि जुन किसिमले सरकारले प्रहार गरेको छ नि, यसलाई कुन रूपमा लिनु भएको छ?
अब यो सरकारले योभन्दा अगाडि पनि पटक पटक हाम्रो अभिव्यक्ति स्वतन्त्रता हाम्रो खोज्दै आइरहेको थियो।
खोज्ने प्रयत्नहरू पनि गर्दै आइरहेको थियो। हामी पटक पटक धावा बोल्ने, चेतावनी दिने र करेक्सनहरू गराउने प्रयत्न पनि गरिएको थियो। यस पटकको सामाजिक सञ्जाल बन्द गराउने सरकारको निर्णयले हाम्रो बोल्ने मुख मात्र थुनेको छैन, हाम्रो खाने मुख पनि थुनेको छ। अर्थात् हाम्रा बोल्न मात्रै दिएको, बोल्न मात्रै बन्देज गरेको छैन, हामीले कमाई खाने हाम्रो रोजगारी समेत यसले गुमाइदिएको छ र यसले खोसिदिएको छ। त्यसकारणले यसपटक अझ बढी घातक र अझ बढी निरङ्कुश खालको र आपराधिक खालको चाहिँ निर्णय सरकारको यो सामाजिक सञ्जाल विधेयक, सामाजिक सञ्जालहरू बन्द गराउने कारणले गरेको छ। त्यसकारणले यसको अनलाइन टेलिभिजन पत्रकार सङ्घ घोर आपत्ति प्रकट गर्दछ, यसको विरोध गर्दछ र तत्काल सामाजिक सञ्जालहरू सञ्चालन हुने व्यवस्था गर्नका लागि हामी हार्दिक आह्वान गर्दछौँ। सरकारले यो बन्द गर्ने सिलसिलामा सामाजिक सञ्जालमा देखिएको विकृतिलाई दोष देखाएको छ। खासमा सामाजिक सञ्जाललाई देखिएको विकृतिका कारणले होइन, आफ्नो विकृति ढाकछोप गर्नका लागि सरकारले यो गरेको हो। आफ्ना विकृतिका बारेमा सामाजिक सञ्जाल मार्फत खबरदारी गरियो, आलोचना गरियो, त्यो कुरालाई निस्तेज पार्नका लागि, त्यो कुरालाई नियन्त्रण गर्नका लागि र त्यो कुरा मार्नका लागि, खबरदारीलाई बन्द गर्नका लागि सामाजिक सञ्जाललाई सामान्य केही विकृतिहरूलाई देखाएर आफ्ना विकृतिहरूलाई ढाकछोप गर्नका लागि सरकारले यो गरेको हो। र अर्को कुरा, सरकारले यो बन्द गर्ने सिलसिलामा दुईवटा कुरा भ्रम फैलाएको छ। खास गरेर एउटा कानुनको, हाम्रो कानुन मानेन, हाम्रो संविधानभन्दा माथि भयो, देशभन्दा माथि भयो सामाजिक सञ्जालहरू, त्यसकारणले यिनीहरूलाई बन्द गर्न सक्छ, हाम्रो देशभन्दा माथि हुन सक्दैनन् भनेर भ्रम फैलाएको छ। सरकारलाई थाहा छ र सबैलाई थाहा छ कि सामाजिक सञ्जाल सम्बन्धी कानुन छैन नेपालमा, त्यो बन्ने क्रममा छ र प्रतिनिधि सभामा छ र नभएको कानुनलाई देखाएर सरकारले कानुन हाम्रो मानेन भनेर भनेको छ। उनीहरूले नमानेको, सरकारको एउटा खोस्टो नमानेको, सरकारको एउटा कार्यविधि निर्देशिका नमानेको, त्यो निर्देशिका हामीले पनि मान्दैनौँ। हामी नेपालमै भएका अनलाइन टिभी कर्मीहरूले पनि अस्वीकार गरेका हौँ र त्यो विरोध गरेका थियौँ र त्यसलाई अस्वीकार गरेका छौँ। त्यसमा गलत प्रावधानहरू राखिएको छ। सरकारको आफ्नो चाहना, आफ्नो स्वार्थ र आफ्नो इन्ट्रेस्ट मात्रै लाद्न खोजिएको छ। त्यसमा सम्बन्धित सरकारवालाहरू, विज्ञहरू, सर्वपक्षीय क्षेत्रको त्यसमा प्रतिनिधित्व छैन र अपनत्व छैन र सरकारको आफ्नो खोस्टोलाई आधार बनाएर त्यसलाई कानुनको दुवाई दिँदै सरकारले चाहिँ हाम्रो कानुन मानेर भनेर गलत प्रचार गरेको छ। सरकारले यो कुराको पनि हामी आम नागरिक सबैले बुझ्न आवश्यक छ। ती सामाजिक सञ्जालहरूले कानुन नमानेका होइनन्, देशभन्दा ठुलो हामी हौँ भनेका होइनौँ। सरकारले त्यसलाई गलत व्याख्या गरेको हो। र अर्को कुरा, अदालतको आदेशले हामीले बन्द गरेका हौँ र अदालतले पनि भनेको छ भनेर गलत प्रचार गरेको छ। यो पनि अर्को गलत प्रचार सरकारले गरेको छ कि अदालतले सामाजिक सञ्जालहरू बन्द गर्नु भनेर कहिले पनि भनेको छैन। अदालतले भनेको हो सामाजिक सञ्जाल गलत विकृति विसङ्गतिहरू केही देखिएका छन्, ती विकृति विसङ्गतिहरू हटाउनका लागि सामाजिक सञ्जाल सम्बन्धी एउटा छुट्टै कानुन बनाएर त्यसलाई व्यवस्थित गर्नका लागि सरकारले आदेश दिएको हो, न कि सरकारले अदालतले सरकारलाई सामाजिक सञ्जाल बन्द गर्नु भनेर भनेको छैन। सरकारले यसरी अदालतकै मानहानि गर्ने गरी, अदालतकै बेइज्जती गर्ने गरी, अदालतकै हुर्मत लिने गरी गलत खालको व्याख्या गरेर सरकारले अदालतलाई समेत गलत काममा मुसेर सरकारले गलत काम गरेको छ र सरकारले अदालतको आदेशको गलत व्याख्या गरेको छ। यसबारेमा हामी पनि प्रश्न हुनुपर्नेछ। आम नागरिकहरू, अदालतले सामाजिक सञ्जाल बन्द गर्न भनेको छैन।
म यो अब चाहिँ नि यहाँ पत्रकारहरू चाहिँ नि जम्मा भएको चाहिँ नि थाहा पाएको थियो, अनि यहाँबाट चाहिँ नि त्यसैको लागि आएको। यो सरकारलाई पनि अलिकति चाहिँ नि घस गर्नु पऱ्यो क्या। अब चाहिँ नि हामीले मात्रै होइन, सबैले घस गर्नु पऱ्यो। यिनले चाहिँ नि यति चाहिँ नि यो युट्युबहरू यो सबै चाहिँ नि संसार माध्यमहरू फिर्ता गरेन भने जनता उठ्लेर चाहिँ नि यिनलाई चाहिँ नि यो देशबाट लखाड्नै पर्छ। यहाँ बसेर यिनले केही देश बनाउँदैन।
भनेपछि नेता लखेट्नु पर्ने दिन आयो।
आयो अब नेपाली काङ्ग्रेसले चाहिँ नि, म त सानैदेखि 18-19 सालको थाहा पाउँछु कि म नेपाली काङ्ग्रेसले चाहिँ नि बन्दीपुरतिर बसेर भिरमा बसेर के अरे यी पहिला यी नेता भन्ने छ नि, नेपाली काङ्ग्रेसको, एमालेको, माओवादीको छ नि, यिनलाई
पहिलो श्रेणीमा कसलाई लखेट्नुपर्छ, दोस्रो श्रेणीमा कसलाई लखेट्नुपर्छ? टाउके नेताहरू
त अब यहाँ देशमा राख्ने भने यिनलाई सबैले चाहिँ नि यो देश निकाल्नु
बा, अब भोलि यही माइती घरमा जेनजी पुस्ताले आन्दोलन गर्दैछ, 18, 20, 22 वर्षको युवाहरूले आन्दोलन गर्दैछ, तपाईँ यसको समर्थन गर्नुहुन्छ?
गर्नुपर्छ। समर्थन हामी आउँछौँ नि, दिनै आउँछु म यहाँ,
आउनुहुन्छ तपाईँ भोलि पनि?
दिनदिनै आउने अब आन्दोलन।
दिनै आउँछु म, मेरो काम छैन, म दिनै आउँछु होइन। आन्दोलन गर्नुपर्छ नि, यिनलाई 15 दिनमा फाल्नुपर्छ, यो सरकारले फाल्नुपर्छ।
पत्रकार महासङ्घका पूर्व अध्यक्ष तारनाथ दाहाल दाईको नेतृत्वमा केही पत्रकार साथीहरूले हिजो हस्ताक्षर गरेको विज्ञप्ति देखेपछि पूर्व पत्रकार भएका नाताले समेत एउटा स्वतन्त्रताको पक्षधर भएका नाताले म माइतीघर मण्डलामा आजको यहाँ नआइरहन सकिनँ। खास गरी हामी 62-63को आन्दोलन हामी आफै सबैले देखे भोगेको हो।
62-63को आन्दोलन अगाडि 59 सालमा जब राजाले एउटा प्रतिगमन सुरु गरे, त्यो प्रतिगमन पछि अहिले यहाँ उपस्थित हुनुभएका अधिकांश पत्रकार साथीहरू त्यतिखेर पनि हामी स्वतन्त्रताको पक्षमा, लोकतन्त्रको पक्षमा उभिएका थियौँ, प्रतिगमन विरुद्ध उभिएका थियौँ। तर आज फेरि पनि त्यही प्रतिगमन विरोधी आन्दोलनमा उत्रिरहेका ती राजनीतिक दलहरू जो अहिले म आफै पनि संलग्न छु, अरू यहाँ भएका धेरै साथीहरू पनि आस्थाको हिसाबले कहीँ न कहीँ हुनुहोला, तर तिनै राजनीतिक दलहरू कहिले यो नाममा कहिले त्यो नाममा निर्देशिकाको बलमा सरकार चलाउन खोज्छन् र स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्छन् भने त्यसको विरुद्धमा उभिनुपर्छ भन्ने लागेर म आज माइतीघर मण्डलामा तपाईँहरूको साथमा एकबद्धता जनाउन उभिएको छु। आज डिजिटल अर्थतन्त्र जसमा सबभन्दा ठुलो भूमिका र सबभन्दा ठुलो मार आज डिजिटल अर्थतन्त्रमा सरकारको एउटा निर्णयका कारणले परिरहेको छ। तपाईँ धेरैजसो पत्रकार साथीहरू जो यसमा संलग्न हुनुहुन्छ, जो मिडिया चलाइरहनु भएको छ, आज सोसल मिडिया नचलाउने हो भने, सोसल मिडियामा नउभिने हो भने धेरैभन्दा धेरै मिडियाहरू आज लगभग भ्युवरसिपको हिसाबले अरू हिसाबले एकदम न्यून अवस्थामा पुगिरहेको छ। सोसल मिडिया बन्द हुँदै गर्दा आज मिडियाहरू बन्द हुने अवस्था भएको छ। आज रोजीरोटी धेरै पत्रकार साथीहरूले रोजीरोटी गुमाउनु पर्ने अवस्था बनिरहेको छ। यो अवस्थामा कोही पत्रकार साथीहरूलाई सडकमा झार्ने र कोही पत्रकार साथीहरूलाई सडकमा पुर्याउने यो अवस्था जुन बनेको छ र त्योभन्दा पनि ठुलो खतरा बनेको आम नागरिकको मुख बन्द गर्ने जुन प्रयास सरकारका तर्फबाट भइरहेको छ, यसको विरुद्धमा हामी उभिनु पर्नेछ। यसका लागि म तपाईँहरूले सुरु गर्नुभएको यो अभियान होस् अथवा जुनसुकै नागरिक तहबाट उठिएको जुनसुकै आन्दोलनमा पनि एकबद्धता जनाउने भन्दै।
पछिल्लो समय जो नेपाल सरकारले सामाजिक सञ्जाललाई बन्द गर्ने जुन निर्णय गर्यो, यसले हामी विशेष गरी नागरिकका आवाज बोल्नेहरू, विशेष गरी पत्रकारहरू आन्दोलनमा अथवा माइतीघरको सडकमा आउनुपर्ने बाध्यता सिर्जना भयो। यो निकै दुःखद कुरा हो, किनभने अहिले प्रविधिले धेरै फड्को मारिसकेको अवस्था छ। प्रविधिको वेगलाई कसैले रोकेर रोक्न सकिन्न। मानिसहरूलाई सामाजिक सञ्जाल दैनिक एउटा आफ्नो अङ्ग बनिसकेको अवस्थामा र सामाजिक सञ्जालबाट आम नागरिकहरूले विचार निर्माण गरिरहेको अवस्थामा, सरकारका गलत क्रियाकलापको खबरदारी गरिरहेको अवस्थामा, त्यहाँबाट आफ्ना सूचनाहरू सम्प्रेषण गरिरहेको अवस्थामा र सामाजिक सञ्जालकै माध्यमबाट विभिन्न व्यापार व्यवसाय गरिरहेको अवस्थामा र सामाजिक सञ्जालबाट नै विभिन्न शिक्षा लिइरहेको र विभिन्न कार्यक्रमहरू गरिरहेको अवस्थामा जुन हिसाबले सरकारले दर्ता नभएको बहाना पारेर जुन बन्द गर्ने निर्णय गर्यो, यो लोकतान्त्रिक मुलुकको लागि यो गैर लोकतान्त्रिक गैर राजनीतिक निर्णय जुन गइरहेको छ, यसलाई सच्याउनुपर्छ। र नागरिकहरू आज हामी माइतीघरमा देख्यौँ, आम मिडियाकर्मी लगायत नागरिकहरू आज यहाँ आन्दोलित भइरहेका छन्। भोलि हामी सुन्दैछौँ जेएनजी पुस्ता, जुन नयाँ पुस्ता पनि यसको विरुद्धमा छ। अहिले हरेक मानिससँग मोबाइल छ, डिजिटल प्लेटफर्म छ, आम सञ्चार माध्यमको रूपमा पनि सामाजिक सञ्जाल प्रयोग गरिरहेको छ। यसमा जुन सरकारले जुन एउटा गैर लोकतान्त्रिक काम गरेको छ, नागरिकको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास गरिरहेको छ, यो कदम तत्काल सच्याउनुपर्छ र नियमनमा नआएका सञ्चार माध्यमहरूलाई कानुन बनाएर, सामाजिक सञ्जाललाई कानुन बनाएर करको दायरामा ल्याउने, यसलाई व्यवस्थित गर्ने, यहाँ भएका गलत क्रियाकलापलाई नियन्त्रण गर्ने एउटा बाटो हो, त्यसलाई व्यवस्थित गर्नुपर्छ। तर जुन अहिले सरकार उल्टो बाटोमा हिँडिरहेको छ, यो कार्यक्रम सच्याओस्। हामी आम पत्रकारहरूले सबैले यही माइतीघरको मण्डलाबाट सरकारलाई आग्रह गर्न चाहन्छौँ। थप नागरिकहरू यो सडकमा आयो भने सरकारको लागि त्यो महँगो पर्न सक्छ। त्योतर्फ पक्कै पनि यो लोकतान्त्रिक सरकार सचेत र सजग रहनेछ भन्ने हामीले विश्वास राख्न चाहन्छौँ। धन्यवाद।
आफै भन्नुहोस्।
होइन, केही छ प्रश्नहरू के? हामी पत्रकार महासङ्घका पूर्व अध्यक्ष सहित पदाधिकारीहरू र केन्द्रीय समितिका पूर्व साथीहरू बीचमा चाहिँ अनौपचारिक माध्यमबाट हिजो कुराकानी भयो टेलिफोनबाट। टेलिफोन कुराकानीको माध्यम पछाडि चाहिँ यो नागरिकको जीवनस्तरसँग प्रत्यक्ष सरोकार राख्ने यो सामाजिक सञ्जाल बन्द गर्ने जुन सरकारको निर्णय छ यसका विरुद्ध हामी प्रदर्शन गरौँ भन्यौँ र आज हामीले त्यही अन्तर्गत चाहिँ कार्यक्रम आयोजना गरेको हो। र खास गरेर पत्रकारहरूलाई त यसको प्रत्यक्ष मार त परि नै राखेको छ। खास गरेर अझ पछिल्लो समय डिजिटल माध्यमको जुन खालको विकास भएको छ त्यसलाई प्रत्यक्ष असर त्यो ठप्प नै प्राय गर्ने गरी सरकारले यो कदम चालेको छ। यो अत्यन्तै निन्दनीय छ। सँगसँगै एउटा घरमा वृद्ध वृद्धाहरू जुन आमा बाबुहरू हुनुहुन्छ उहाँका सन्तानहरूसँगको सम्बन्ध टुटाएको छ भने त्यसै गरी यसले चाहिँ जेनजी पुस्ता नयाँ पुस्ताको सिकाइको अभ्यासलाई पनि यसले समस्या पारेको छ। त्यसले गर्दा यो नागरिकको अधिकारहरू मात्रै वञ्चित छैन कि नागरिकको जीवनस्तर नै ध्वस्त बनाउने गरी सरकारले यो कदम चालेको हुनाले आज हामीले यहाँ प्रदर्शन गर्नु परेको र आगामी दिनमा पनि हामीले यसलाई थप निरन्तरता दिनेछौँ। धन्यवाद।